कांग्रेसी नेताहरूको भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गर्ने पत्रिका हो कान्तिपुर अथवा कैलाश सिरोहियाजी।
कांग्रेस नेताहरूको
त्यो मिसन हो उहाँको, मिसन नै हो उहाँको। त्यसकारण कांग्रेसी नेताहरू पनि कैलाश सिरोहियाजीको गल्तीलाई संरक्षण गर्न पुगेका हुन्।
उहाँहरू त सोलिडारिटीको लागि गएको भन्नुभयो उहाँले।
अब कांग्रेसी नेताहरू के कुरा गर्नुहुन्छ, ज्यानमाराको सजाय पाएर जेलभित्र परेका मान्छेलाई आम माफीमा रिहाई गर्ने दम भएका मान्छे हुन् कांग्रेसी नेताहरू।
यिनी सामान्य हो यस्ता केसहरू।
घाइते मान्छेहरूलाई इँटा भट्टामा भरभरी बलेको आगोमा लगेर जिउँदै मान्छेहरूलाई हालेर मार्ने बहादुरिता प्राप्त गरेका नेताहरू हुन् कांग्रेसी नेताहरू।
तर उहाँले त
तिनलाई पनि रिहाई गर्नुपर्छ भन्ने बहादुर हुन् कांग्रेसी नेताहरू। यो देशका सबै उद्योगहरू कौडीको मूल्यमा बेचेर यो देशलाई उपभोग्य वस्तुको अभाव गराउने र विदेश निर्भर गराउने महान राजनीतिज्ञ हुन् कांग्रेसी नेताहरू।
कान्तिपुरको मुख्यालयमा गएको विषयलाई त उहाँले सोलिडारिटीको हिसाबमा लिनुहुन्छ नि। हामीले
त्यही त भने नि त यो देशलाई
प्रेस स्वतन्त्रताको रक्षक हो हामी, त्यो कारणले गइयो भन्नुहुन्छ उहाँहरू।
यो देशलाई बेरोजगार युवाहरूको के अरे थलो बनाउनलाई पनि उहाँहरूले ऐक्यबद्धता जनाउनु भयो कोसँग? विदेशी शक्तिहरूसँग। जहाँ जहाँ रोजगारीका सम्झौताहरू भएका छन् ती देशहरूको स्वार्थको निम्ति नै हो। यहाँ उत्पादित वस्तुहरू अभाव गराउनु भनेको, उद्योगहरू बिक्री गर्नु भनेको बेरोजगारी सृजना गर्नु हो। उपभोग्य वस्तुको अभाव गराउनु भनेको भारतबाट सामान आयात गराउनु हो। भारतसँग ऐक्यबद्धता जनाउनु भयो उहाँहरूले। सारा अहिले नेपालमा व्यापार, भारतको व्यापार कति प्रतिशत छ? कुनै सामान पाउनुहुन्छ तपाईँले मेड इन नेपाल? सबै made in India, made in China अथवा अन्य कुनै देशका फाट्टफुट्ट देखिन्छन् होला। धेरैजसो त मेड इन इन्डिया नै छ। अनि यसैको निम्ति होइन त हाम्रा काङ्ग्रेसी नेताहरूले उद्योग बेचेको? कृषियोग्य भूमि अहिले सारा बाँझो छ, खेती गर्ने युवाहरू छैनन्, कृषि उत्पादन भारतबाटै आयात गरेर छाक टार्नु परेको छ नेपाली जनताले। यो अवस्थाको सृजना कसले गरायो? नेपाली काङ्ग्रेसकै महान नेताहरूले हो नि त। होइन भन्न सक्नुहुन्छ तपाईँ? होइन भन्ने ठाउँ छ?
तर उहाँले त यो कैलाश सिरोहियाको प्रकरणमा त शेरबहादुर देउवा स्वयंले यो प्रेस स्वतन्त्रतामाथि हनन गर्यो भनेर जसरी विज्ञप्ति निकाल्नुभयो नि, शेरबहादुर देउवाकै विज्ञप्ति आयो, कङ्ग्रेस सभापतिकै विज्ञप्ति आएको छ कैलाश सिरोहिया पक्राउ प्रकरणका सन्दर्भमा चाहिँ।
आउँछु म। कसले? त्यही त म भन्दैछु त,
त्यसो भए यो देखावटी मात्रै हो।
कैलाश सिरोहियाजीको आशीर्वाद प्राप्त गर्नुभएको छ उहाँहरूले भ्रष्टाचार गर्नलाई, भ्रष्टाचारीहरूलाई ढाकछोप गर्दै आउनु भएको छ उहाँ।
संसदमा निकै बोल्नै पाएन, काङ्ग्रेसले बोल्न दिएन भन्ने व्यापक जनगुनासो छँदै थियो, त्यो ठुलो इस्यु पनि बनाएको थियो। रवि लामिछानेले बोले पनि तपाईँले सुन्नुभयो भाषण, कस्तो लाग्यो उहाँको भाषण, कस्तो रह्यो उहाँको प्रस्तुति?
सुने। अनि स्वाभाविक रूपमा रवि लामिछानेजीले आफूमाथि उठेका प्रश्नहरूको जवाब अत्यन्त छोटकरीमा दिनुभयो।
अरूलाई आरोप अलि बढी लगाउनु भयो।
अरूलाई आरोप, यस्तो आरोप मिडिया ट्रायलको कुरा गर्नुभएको छ उहाँले, मलाई कसैले मेरो विरुद्धमा उजुरी गरेका छैन। एउटा कुरा त रवि लामिछानेको यो आयो, सहकारीको रकम मैले अपचलन गरेको भनेर प्रमाणित हुने गरी कसैले मेरा विरुद्ध कहीँ उजुरी गरेको छैन, कतै उजुरी परेको छैन भनेर महान्यायाधिवक्ता कार्यालयले पनि मलाई क्लिन चिट दिया छ। मैले सोधेँ कतै मेरो नाममा उजुरी छ कि, मैले जान्न चाहेँ। अब जान्ने माध्यम त त्यही थियो, अरू कहाँबाट मैले जान्न सक्छु? प्रहरी निकायबाट बुझेँ छैन कतै, त सरकारी वकिलतिर छ कि कतै भनेर मान्य अधिवक्ता कार्यालयलाई बुझ्दा उसले छैन भन्ने जानकारी गराइदियो। यसबाट पनि पुष्टि हुन्छ मेरा विरुद्ध कतै पनि उजुरी छैन। मेरा विरुद्ध उजुरी छैन भने यो मिडिया ट्रायलको आधारमा मेरो राजीनामा किन माग्नुहुन्छ?
मुद्दा दर्ता गर्ने, छानबिन समिति बनाउने,
मेरो विरुद्ध छानबिन समिति गठन किन गर्नुहुन्छ? समग्र सहकारीको समस्या समाधान गर्नको निम्ति छानबिन समिति गठन गरौँ, शक्तिशाली आयोग गठन गरौँ। मिडियाकै आधारमा, मिडिया ट्रायलकै आधारमा भन्ने हो भने मैले पनि तपाईँहरूको यस्तो सुनेको थिएँ, यस्तो सुनेको थिएँ, रातो पासपोर्ट सुनेको थिएँ, सूचना बेचेको सुनेको थिएँ, हरेक कुरा बोल्नुभयो उहाँले।
सूचना बेच्ने सुनेको थिएँ, कि कन्ट्याक्ट भनेर उहाँले भन्नु कि ती सबै चिज इन्टरनल देशभित्रको भ्रष्टाचारका विषयमा बरु मान्छेले त्यति धेरै चासो उठाएका छैनन्, तर एउटा जघन्य विषय उहाँले के उठाउनु भयो भने देशको सूचना कसैले विदेशमा बिक्री गर्छ भनेर जुन किसिमको सार्वभौम संसदमा उहाँले जे बोल्नुभयो त्यसले त उहाँलाई निकै अप्ठ्यारो पर्ने देखिन्छ।
दर्ज। अब
उहाँले पुष्टि गर्न सक्नुहुन्छ त्यो कुरा?
यस्ता कुरा रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट रोस्ट्रममा उभिएर बोल्दै गर्दा हामीले बुझ्नुपर्ने कुरा, सामान्य रूपमा बुझ्नुपर्ने कुरा के हो भने गृहमन्त्रीले पक्कै पनि यी सबै विषयमा राम्रो छानबिन गरिसकेका छ, अध्ययन गरिसकेका छ, टेबलमा राखिसकेका छ, चाङ लगाएर राखेका छ यी फाइलहरू। यो सङ्केत प्रधानमन्त्रीले पनि गर्नुभयो। त्यही दिन प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा प्रधानमन्त्री बोले पनि त सुन्नुभयो, बोल्नुभयो नि त। प्रधानमन्त्री के बोल्नुभयो?
तपाईँहरूलाई यो नाराबाजी महँगो पर्नेछ भनेर उहाँले चेतावनी दिनुभयो।
यो ठुलो कलङ्क लाग्नेछ तपाईँहरूलाई र तपाईँहरूलाई निकै महँगो पर्नेछ। प्रधानमन्त्रीले यो खबरदारी गर्नु, रवि लामिछानेले त्यो सार्वजनिक गर्नु सँगसँगै भएको छ।
त्यो
अनि नेपाली काङ्ग्रेस छटपटाउँदैन, संसद छोडेर बाहिर सडकमा आयो। अब नेपाली काङ्ग्रेस किन आयो? नेपाली काङ्ग्रेसको पक्षमा जनता जाग्छन्, आशा छ नेपाली काङ्ग्रेसलाई। तपाईँ कतिको विश्वास गर्नुहुन्छ? विचार गर्नुहोस् पहिले। नेपाली काङ्ग्रेसका विगतका नेताहरूका चरित्रहरू हेर्नुहोस्, विगतदेखि अहिलेसम्मका नेताहरूका चरित्र
संसदमा कुनै एउटा गृहमन्त्रीले त्यही संसदमा उपस्थित सांसद अथवा कुनै एउटा पार्टीको महामन्त्रीलाई जसरी यसले सूचना बिक्री गर्छ भनेर भनेको कुरालाई चाहिँ अहिलेसम्म बाँकी राख्नु मिल्छ? त्यसो भए त्यो कारवाही योग्य विषय होइन, तत्काल फाइल खोल्दैछौँ, टेबलमा हामी थुपार्दैछौँ भनेर भन्न मिल्ने विषय हो यो।
गर्लान्, आशा गरौँ। यत्तिकै भनेर मात्रै नछोड्नु पर्ने हो। मलाई पनि लाग्छ, तपाईँलाई जे लागेको छ मलाई पनि त्यो लागेको छ। गर्छन् कि गर्न नपाउँदै पदच्युत हुने पो हुन् कि, के भन्न सकिन्छ र?
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कोही सांसद नेताले देशको गगन थापाले यो देशको सूचना बिक्री गर्छन् अमेरिकालाई भनेर भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ आफू व्यक्तिगत रूपमा?
होइन, अब गतिविधिहरूलाई हेर्दाखेरि त आशंका गर्न सकिन्छ नि त।
आशंका योग्य नै छ उहाँको गतिविधि?
सांसदको भूमिकामा रहेका व्यक्तिले यो देशको अहितमा रहेको, यो देशको संविधानभन्दा माथि रहेको, यो देशको सरकारलाई पनि आफू मातहतमा उपनिवेश कायम गराउने गरिकन ल्याएको अमेरिकाको स्वार्थमा आइरहेको एमसीसी सम्झौता नेपालको हितमा छ। त्यो सम्झौता पारित हुँदैमा अमेरिकी सेना आउँदैन, आयो भने मेरो चारपाटे मुण्डन, यस्ता खालका अत्यन्त उटपट्याङ लाग्ने खालका शब्दहरू संसदको रोस्ट्रममा उभिएर कुनै सांसदले बोल्छ? त्यो चरित्रले नै देखाउँछ नि त। सूचना बेच्ने मान्छेले नै बोल्ने कुरा हुन् यस्ता।
तपाईँलाई शङ्का छ उहाँ गगन थापाप्रति शङ्का छ?
नैतिक आचरण राम्रो भएको मान्छेले यस्ता कुरा बोल्न सक्दैन।
तपाईँलाई शङ्का छ गगन थापाप्रति?
अनि मैले भने त नैतिक आचरण भएको मानिसले जस्ता शब्दहरू गगन थापाजीले संसदको रोस्ट्रममा उभिएर बोल्नुभयो एमसीसी पारितको सवालमा, यस्ता शब्दहरू नैतिक आचरण भएको मानिसले, सांसदले बोल्न सक्दैन। कतै न कतैबाट त्यो प्रभावित भएको छ एमसीसी सम्झौताबाट।
त्यसो भए रवि लामिछानेले गगन थापालाई त्यो मानेमा कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने तपाईँको माग।
अनि छानबिन गर्नुपर्छ। छ यदि रवि लामिछानेजीसँग छ, हुती छ, हिम्मत छ, दरिलो मुटु छ, दरिला खुट्टा बनाएर ठोक्नुपर्छ।
कतिपयले भन्छन् अब रवि लामिछाने गृहमन्त्रीको रूपमा बाँकी रहन्छन् होला जस्तो लागेन।
157
एकातर्फ कैलाश सिरोहियासँग उहाँले जुन किसिमको पङ्गा पौठेजोरी खेल्नुभयो, अर्कोतिर प्रतिपक्षसँग जुन किसिमको पौठेजोरी खेल्दै हुनुहुन्छ, यसले अब रवि लामिछानेको आयु धेरै बाँकी छैन भनेर भन्ने छन्। यसबारे एउटा राजनीतिक विश्लेषकको रूपमा चाहिँ तपाईँको अनुमान के छ?
होइन, मैले रवि लामिछानेले नेपाली काङ्ग्रेससँग पौठे जोडी खेलेको देखेको छैन।
देख्नु भएको छैन?
कैलाश सिरोहियासँग पनि रवि लामिछानेले पौठे जोडी खेलेको देखेको छैन मैले। बरु नेपाली काङ्ग्रेस र कैलाश सिरोहियाको मिसन एउटै भयो, रवि लामिछानेलाई धराशायी बनाउने, जसरी पनि धराशायी बनाउने।
काङ्ग्रेस र कैलाश सिरोहियाको मिसन
के छ नेपाली काङ्ग्रेस र कैलाश सिरोहियाको सम्बन्ध के हो यो विषयमा? रवि लामिछानेलाई ढालेर के स्वार्थ हासिल हुँदैछ यिनीहरूको?
नेपाली काङ्ग्रेससँग अलि ठुलै बार्गेनिङ थियो कि कैलाशजीको? केही ठुलै काम गराउँदै थिए कि? मिडिया उद्यमीको आवरणमा उनले, मैले अघि पनि भनिसकेँ, धेरै काम गरिरहेका छन्, त्यसकारण नै उनी बदनाम छन्। होइन भने मिडियाकर्मी, मिडिया उद्यमीहरू अरू पनि त बदनाम हुनुपर्ने हो नि त, सबै बदनाम हुनुपर्ने हो नि त, सबै किन छैनन् त? सबैका नाम।
कान्तिपुर कतिको बायस जस्तो लाग्छ तपाईँलाई? अघि एउटा लेख छाप्दाखेरि नछापेको प्रसङ्ग उठाउनु थियो, पछि छापेको आयो। धेरै मान्छेले कान्तिपुर बायस छ, उसलाई मन परेको वैचारिक लाइन बाहेकका लेखहरू छाप्दैन भन्ने छ। तपाईँको अनुभव के छ एउटा यो चाहिँ एउटा पत्रकारको रूपमा कान्तिपुर कतिको बायस
अनि म उदाहरण दिइसकेँ नि, हेमराज गेवालीजी हुँदाखेरिको त्यो प्रवृत्ति हो, अहिलेसम्म पनि त्यो प्रवृत्ति छँदैछ तपाईँको।
बायसै छ कान्तिपुर?
एउटा लेख प्रकाशन गर्नको निम्ति कान्तिपुरको स्वार्थ विपरीतको लेख हुन भएन, एउटा कुरा त्यो छ। पहिला तपाईँले आफ्नो विचार व्यक्त गर्ने हो नि त, लेख लेख्ने भनेको कुनै पनि विषयमा तपाईँले आफ्नो विचार व्यक्त गर्ने हो। अब हिजो कि कहिले मैले एकजना कसैको अन्तर्वार्ता मैले सुनिराखेको थिएँ, मलाई लाग्छ सुन्दरमणि दीक्षित, डाक्टर सुन्दरमणि दीक्षितजीको, उहाँले के अरे खगेन्द्र सङ्ग्रौलाको लेख प्रकाशन नगर्नु भनेर भनिएको छ अरे त्यहाँ। डाक्टर सुरेन्द्र केसीको लेख प्रकाशन नगर्नु, के हो त यो? त्यही खगेन्द्र सङ्ग्रौलाको लगातार लेख कान्तिपुरमा आइरहन्थ्यो, अहिले किन प्रतिबन्ध भयो? प्रतिबन्ध लाग्नुको कारण के हो?
डाक्टर सुरेन्द्र केसीले त सार्वजनिक ठाउँमा बोल्दै हिँड्नुहुन्छ, मलाई कहिल्यै बोलाएन एकचोटि भनेर।
जताततै सुनिरहनु भएको छ तपाईँ।
स्तर हेर्छ होला नि, त्यो हेर्ने अधिकार छ कि छैन चाहिँ?
अब स्तर त तपाईँको सुरेन्द्र केसी जतिको व्यक्तित्वले लेख्छन् भनेपछि जुनसुकै पत्रिकाले पनि ठाउँ दिनुपर्छ।
होइन, कोही व्यक्तिमा नजाउँ, होइन व्यक्तिमा नजाउँ, त्यो व्यक्तित्वमा नजाउँ, कोही पत्रिकाको सम्पादकीय कुन लेख छाप्ने नछाप्ने भन्ने त्यो सम्पादकीय अधिकार रहन्छ कि रहँदैन?
मिसन अहिले तपाईँको कान्तिपुरमा तपाईँले के अरे रवि लामिछानेको विरुद्धमा केही लेख्नुहोस् त, जे पनि छापिन्छ, प्रकाशित हुन्छ।
पक्षमा छापिँदैन भन्न खोज्नु भएको थियो,
पक्षमा लेखेपछि कहाँ छापिन्छ त? सम्भवै छैन नि।
छापिनुपर्छ भन्ने हो, छापिनुपर्ने हो होइन?
अनि पक्षमा आउँदा पनि यदि तार्किक दम छ भने छापिनुपर्छ नि त। म बोलिराखेको छु, मेरो पनि अन्तर्वार्ता लिनुपर्छ नि त कान्तिपुर टेलिभिजनले, लियोस् न, म दिन्छु कान्तिपुर टेलिभिजनलाई अन्तर्वार्ता, लिन सक्नु पर्यो नि त। मैले गलत कुरो बोलेको छु भने भन्नुहोस् आएर, तपाईँ भन्नुहोस् न, तपाईँ मलाई सोध्दै हुनुहुन्छ, सोध्नुहोस् न मलाई, के सोध्नुहुन्छ, म गलत कुरो बोलेको छु?
लामो समय पत्रकारिताको ब्याकग्राउन्डमा रहनुभयो, कैलाश सिरोहियासँग कहिलेकाहीँ भेट भयो तपाईँको वैयक्तिक रूपमा? कुनै त्यस्तो केही अनुभव छ?
होइन, कैलाशजीसँग कतै कुनै कार्यक्रमहरूमा भेट भएको भए बेग्लै कुरा हो, पर्सनल्ली नै, अब पर्सनल्ली चिन्जानै छैन त भन्न भएन, विभिन्न चरणमा भेट भएका पनि छन्, तर त्यस्तो एकदमै साक्षात्कार भएर कुनै इस्युमा नै हामीले छलफल गरेका छैनौँ।
पर्सनल्ली चिन्जान छैन तपाईँको? यो लोकतन्त्रमा कान्तिपुरको ठुलो भूमिका छ। लोकतन्त्र 62-63 को जनआन्दोलन ल्याउने बेलामा नि कान्तिपुरले यहाँ गणतन्त्रको नारा लेख्दै थियो, रविजी उहाँ भाँडा माझ्दै हुनुहुन्थ्यो भनेर भन्नेहरू पनि छन्। तिनलाई के भन्न चाहनुहुन्छ त्यसो भए?
तपाईँले कैलाशजीसँग भेटघाटको कुरो गर्दै गर्दा कैलाशजीको कान्तिपुर पत्रिकामा रहेर सम्पादक भएर काम गरेका, प्रधान सम्पादक भएर काम गरेका व्यक्तिहरूसँग पनि भेट भएको छ कि छैन भनेर सोध्न पर्छ। त्यो छुटाउनु भयो तपाईँले।
भेट कुनै छ स्मरणीय त्यस्तो केही छ?
युवराज घिमिरेजीसँग मेरो अत्यन्तै आत्मीय मित्रता छ, नारायण वाग्लेजीसँग पनि त्यत्तिकै आत्मीयता छ। सुधीर शर्मासँग चीन भ्रमणमा गएको बेलामा निकै रमाइलो पनि गरिएको थियो, रमाइलो भलाकुसारी पनि भयो। एउटा समुद्रमा तैरिने बेलामा उहाँले ड्राइभिङ गर्नुभएको थियो, म बसेको थिएँ, फोटो पनि खिचियो। जीवनमा यो पनि भन्न पाइने भयो, मेरो ड्राइभर हो सुधीर शर्मा त मैले भन्न पाउने भएँ भनेर हाँसो पनि गरिएको थियो, आज भन्न पनि पाइहालेँ।
भनेको आज भन्न पाइहाल्नुभयो, आज भन्न पनि पाउनुभयो।
अब त्यो मजाकको रूपमा चाहिँ आए। अब उमेश चौहानजी अघि नै मैले भनिहालेँ तपाईँलाई, मेरै पत्रिकाबाट उमेशजीले पत्रकारिताको सुरुवात गरेको हो। मसँग लामो समयसम्म उमेशजीले काम गर्नुभयो।
यत्र विद्वान सम्पादक, पूर्व प्रधान सम्पादकहरूलाई चाहिँ अनि उहाँले त्यसो भए जो खालको प्रोफेसनल छ हुनुहुन्छ तपाईँले नाम लिएका पत्रकारहरू, उहाँहरू कसरी बाँधिनुहुन्छ त त्यसो भए?
तर मलाई अनौठो के लागेको छ भने, हो, तर मलाई अनौठो के लागेको छ भने उहाँहरू सबैको नजरमा प्रेसमाथि हस्तक्षेप भएको कसरी लाग्यो?
छ
यो प्रश्न चाहिँ मलाई अनौठो लागेको छ।
तपाईँकै सहकर्मीहरूलाई लागेछ।
मैले कुनै अपराध गरेको छु भने मलाई त्यो अपराधको कर्ममा कानुन आकर्षित हुन्छ कि हुन्न? जति बेला सन्दर्भ सार्वजनिक भयो तब अनुसन्धान हुने हो। जबसम्म सन्दर्भ सार्वजनिक हुन्न तबसम्म अनुसन्धानको दायरामा जाने कुरा पनि आउँदैन। हुनसक्छ मेरा पनि केही गल्ती कमजोरी भएको छन् कि जीवनमा, तानिन सक्छु म पनि। यदि तानिए भने म निर्दोषिताको प्रमाणपत्र मैले पेश गर्नुपर्छ, होइन भने मैले दण्ड भोग्नुपर्छ।
अर्को आम मान्छेको जिज्ञासा, धेरै त्यही जिज्ञासा नै सोध्दैछु मेरो भन्दा पनि, आम मान्छेले कैलाश सिरोहिया न प्रमाण नष्ट गर्ने ठाउँमा छ, न कैलाश सिरोहियाले प्रमाण नष्ट गर्ने क्षमता राख्छ, त्यस्तो केही पनि नभएको मान्छेलाई किन जबरजस्ती उठाएको होला, किन पक्राउ गरेर जेल हाल्नु पर्यो होला, बाहिर रहेर उनले अनुसन्धानमा सघाउँथ्यो होला भन्ने पनि छ नि, यसको पनि जिज्ञासा मेटाइदिनु त।
होइन, आउनुहोस्, मलाई कुनै विषयमा बुझबुझारत गर्नुपर्ने भयो भनेर प्रमुख जिल्ला अधिकारीको कार्यालयले फोन गर्छ, म जान्न। प्रहरीले फोन गर्छ, म जान्न। तपाईँको विरुद्धमा पक्राउ पुर्जी छ भनेर मलाई भन्छ, म जान्न। अनि मलाई पकड्न म कहाँ छु भनेपछि म जहाँ छु त्यहीँ त जानु पर्यो के र।
कैलाश सिरोहियाले असहयोग गरेका थिए?
कैलाशजीले म मेरो कान्तिपुर पब्लिकेसनको कार्यालयमा छु, त्यहीँ आउनुहोस् भनेर उहाँले बोलाएपछि जानु स्वाभाविक हो त्यहाँ प्रहरी। अब त्यो सबभन्दा पहिले त्यहाँको दृश्य हेर्नुहोस् न तपाईँले, घटनास्थल प्रकृति मुचुल्का गर्नुहोस् के पहिले। कान्तिपुर पब्लिकेसनको त्यो बेलाको दृश्य कस्तो छ जुन बेला प्रहरी पक्राउ गर्न गयो। एका एक आक्रमण गरेछ प्रहरीले, छैन। त्यत्रो पत्रकारहरूको जमघट गराउने समय कसरी पाउनुभयो कैलाशजीले? कि उहाँलाई पक्राउ पुर्जी जारी भएको छ भन्ने कुरा जानकारी पाइसकेपछि त्यसलाई पनि निषेध गराउन सर्वोच्च अदालतमा रिट हाल्नु भएको छ उहाँले। तपाईँलाई थाहा छ त्यही दिनको कुरा, जुन दिन उहाँ पक्राउ पर्नुभयो त्यही दिन उहाँ सुप्रिम कोर्टमा जानुभएको छ। सुप्रिम कोर्टमा जानुभएको छ, फेरि कान्तिपुर पब्लिकेसनको अफिसमा फर्किनुभयो अनि सारा आफ्ना शुभेच्छुकहरूलाई जमघट गराउनु भयो, त्यहाँ बोल्न लगाउनु भयो, सबलाई नाराबाजी गर्न लगाउनु भयो। यो आवश्यक थियो र आफूमाथि लागेको जो आरोप हो त्यो आरोपको बारेमा इमान्दारिता साथ बयान दिने, आफू चोखिने, सबभन्दा राम्रो काम त्यही हुन्थेन र उहाँको लागि।
कङ्ग्रेस नेताहरू कान्तिपुर दैनिकको त्यो मुख्यालयमा जाँदाखेरि पनि त्यो धेरै टिका टिप्पणी पनि गरे, त्यो जान मिल्ने विषय हो कि होइन?
कङ्ग्रेसी नेता।